धन्यवाद। आजको यस छैटौँ गाउँसभाको कार्यक्रम सञ्चालन गरिरहनुहुने यसै गौरीगञ्ज गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत परवीन दाहालज्यू र आजको यस छैटौँ गाउँसभाको अध्यक्षता गरिरहनुहुने गौरीगञ्ज गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व बाबुराजा श्रेष्ठज्यू, त्यसै गरी वार्ड नम्बर 1 देखि वार्ड नम्बर 6 सम्मका वार्ड अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, सम्पूर्ण वार्डबाट प्रतिनिधित्व गर्दै आउनुहुने सबै वार्डका यस छैटौँ गाउँसभाका सभासद, सम्पूर्ण सदस्यज्यूहरू, सम्बन्धित शाखाका शाखा अधिकृतज्यूहरू, शाखाका प्रमुखज्यूहरू, वार्डका वार्ड सचिवज्यूहरू लगायत सम्पूर्ण यस गौरीगञ्ज गाउँपालिका भित्र रहेर आफ्नो कर्मक्षेत्र र थलो बनाई सदैव कार्य गरिरहनुहुने सम्पूर्ण कर्मचारी मित्रहरू, आज हामी छैटौँ गाउँसभामा प्रस्तुत गर्दै गर्दा यो नीति तथा कार्यक्रम बनाउनुभन्दा अगाडि शुभकामनाका मन्तव्यका क्रममा केही कुराहरू उठेका छन्। ती कुरामा प्रश्न नभएको कारणले पनि ती कुराहरू उठेका हुन सक्छन् र यो कार्यक्रम हामीले तय गर्दा योचोटि नयाँ अभ्यासलाई पनि थालनी गरेका छौँ। सम्बन्धित विषयका विज्ञहरू र यस क्षेत्रमा रहेका एउटा राजनीतिक दल र सम्बन्धित विषयमा विज्ञता हासिल गरेर अनुभव प्राप्त गरेका पूर्व जनप्रतिनिधिहरू सहितको एउटा सुझाव सङ्कलन गरेर छलफल गरेर र वर्तमान परिवेशमा विश्वव्यापी रूपमा आइरहेको महामारीले जुन एउटा देशको अर्थतन्त्र र हाम्रो स्वास्थ्य जीवनमा प्रभाव पारेको कोभिड-19 कोरोना भाइरसको कारणले गर्दा हामी धेरै नै अपेक्षित लक्ष्यमा 76का बजेटहरूलाई हामीले प्रस्तुत गर्दाखेरि 76-77मा धेरै कुराहरू पुरा गर्न सकेनौँ। तर पनि आज देशको राजस्व बाँडफाँडको शीर्षकबाट जति बजेट आउनुपर्ने हो त्यो बजेट पनि हामीमा कटौती भएको छ। तपाईँ हामीलाई थाहा छ आज राजस्व उठिरहेको छैन। त्यसले गर्दा जब हामीसँग कुनै स्रोत सङ्कलन हुँदैन भने स्रोत सङ्कलन नभइसकिसकेपछि भण्डार बलियो हुँदैन र भण्डार बलियो नभइसकिसकेपछि हामीले वितरण गर्ने प्रणालीमा पनि केही पारदर्शिता अपनाउनु पर्ने देखिन्छ। र अघि वीरेन्द्र सरले भनेको कुरा मलाई एउटा याद आयो, के भने आज हामी कोभिडबाट बाँच्दै गर्दा थोरै सीमित स्रोत साधनले असीमित हाम्रा आवश्यकताहरूमा प्राथमिकीकरण गरेर जानुपर्ने कुरालाई महत्त्वपूर्ण विषयको रूपमा हामीले बुझेका छौँ। किनभने हामी धेरै कुराका आवश्यकताहरू छन्, तर ती आवश्यकताहरूमा पनि पहिलो प्राथमिकतामा जानुपर्ने हाम्रो आवश्यकतालाई नै बढी हामीलाई प्राप्त भएका सुझावको आधारमा हामीले यो नीति तथा कार्यक्रमले विशेष गरी कृषि र यो कोभिड-19बाट प्रभाव परेको क्षेत्रप्रति नै बढी हाम्रो बजेट पनि त्यसरी नै लक्षित गर्नको लागि त्यतातर्फ नीति उन्मुख भएको छ। र हामीले यो कार्यक्रम बनाइरहँदा कति कुराहरू हामीले मानिस हौँ हामी र मानिसले सबै कुराहरू एकैचोटि स्मरण गर्न सक्दैन। दुई तिनवटा टाउकोले निर्माण गर्दै गरेको यसलाई सबैका टाउकोहरू अब पुनः थपिएर त्यसमा छुटेका कुराहरूलाई हामीले परिमार्जन गरेर नयाँ कुराहरू हालेर एउटा नयाँ सन्देश दिनुपर्छ। मलाई यो नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभन्दा अगाडि एउटा चाइनिज यानको एउटा उखानको मलाई याद आयो। तपाईँको त्यहाँ भन्न खोजिएको छ, शिक्षक उड्यो भने विद्यार्थी दौडिन्छ, शिक्षक दौड्यो भने विद्यार्थी हिँड्छ, शिक्षक हिँड्यो भने विद्यार्थी बस्छ, अनि शिक्षक बस्यो भने विद्यार्थी मर्छ। आज यो समाजको शिक्षक भनेको हामी जनप्रतिनिधि हौँ। हामी उड्यो भने मात्रै जनता र समाज दौडन सक्छ, हामी बस्यौँ भने अब जनता र समाज मर्न सक्छ। यो ध्यायलाई आजको छैटौँ गाउँसभाबाट आत्मसात गरेर अगाडि बढ्ने अभिव्यक्तिका साथ यस क्रममा गौरीगञ्जका सबैले साथ दिनुहुन्छ भन्दै म आफ्नो नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु।
दिनु नि नीति तथा कार्यक्रममा हामीले यसो छलफल गर्नुपर्ने हुन्छ।
सुरु भएकै छैन
एउटा एउटा डट पनि एउटा फुर्सद पाउनु पर्ने हो नि त।
र यो सबै व्यवस्थापन गरिदिनको लागि यसो भरे छलफलमा हामी आउँछ। अहिले हामी प्रेजेन्टेसन गर्छौँ, छलफलमा हामी आउँछ। छलफलमा तपाईँहरूलाई यो हात पनि पर्छ र त्यसले गर्दा अहिले हामीले थोरै केही पृष्ठभूमिका साथ म अगाडि बढ्दै गर्छु र यो डिस्प्ले आफ्नो ठाउँबाट प्रोजेक्टरलाई प्रेजेन्टेसन गरिदिनको लागि म हाम्रा कर्मचारी मित्र र त्यसमा काम गर्ने प्राविधिक मित्रलाई पनि हार्दिक अनुरोध गर्दछु। र त्यो प्राविधिक रूपमा तय भए तापनि त्यही अनुसारको म कहाँ पुगेको छु त्यही अनुसारले तपाईँले प्रेजेन्टेसनलाई अगाडि बढाइदिनुहुन्छ भन्ने कुरा अनुरोध गर्दै, यो गर्मी पनि छ र म यो करिब करिब 18 पन्ना पेजको नीति तथा कार्यक्रम छ, करिब करिब बोल्नलाई नै गाह्रै पर्ला, त्यसकारणले म यहाँ पानीको पनि व्यवस्था गरेर राखिदिन अनुरोध गर्दै, त्यसै गरी बजेट हाम्रो 9 पेजको छ गरेर जम्मा 27 पेज वाचन गर्नुपर्ने भएको हुनाले म कर्मचारी मित्रहरू, सहयोगी मित्रहरूलाई यहाँ पानी पनि व्यवस्था गरिदिनलाई अनुरोध गर्दछु र म पृष्ठभूमितर्फ उन्मुख हुँदैछु। यस गौरीगञ्ज गाउँपालिकाको गरिमामय छैटौँ गाउँसभामा चौथो पटक नीति कार्यक्रम तथा बजेट प्रस्तुत गर्न पाउँदा अत्यन्तै आभार प्रकट गर्दै नेपाली जनतालाई अधिकार सम्पन्न गर्न विभिन्न समयमा भएका आन्दोलनहरूमा शहादत प्राप्त गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। स्थानीय तहको निर्वाचन पश्चात 20 वर्षसम्म जनप्रतिनिधिहरूको विहीन 20 वर्षसम्म जनप्रतिनिधिविहीन भई सञ्चालन भइरहेको स्थानीय तहको समग्र विकासमा जनप्रतिनिधिहरूको भूमिका स्थापित गर्नुपर्ने आवश्यकता रहेको छ। स्थानीय तहको निर्वाचन भएको 3 वर्ष पुरा भएको अवस्थामा हालसम्मको अवधिमा स्थानीय तहको निर्वाचन भएको 3 वर्ष पुरा भएको अवस्थामा हालसम्मको अवधिमा सम्पूर्ण जनप्रतिनिधिको तर्फबाट गाउँपालिकावासी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, कर्मचारी, पत्रकार, विभिन्न सङ्घ संस्था लगायत आम जनसमुदायमा धन्यवाद व्यक्त गर्दछु। साथै नेपाल सरकार र प्रदेश सरकारलाई सम्मान व्यक्त गर्दछु। गौरीगञ्ज गाउँपालिका सम्पूर्ण गाउँवासीको विश्वास जित्दै नागरिकहरूको सेवा, सुविधा, सुरक्षा, समृद्धि र सुख शान्तिका लागि निरन्तर प्रयत्नरत रहेको छ। लोकतन्त्रप्रतिको पूर्ण प्रतिबद्धता, सुशासन, जनउत्तरदायी प्रशासन, पारदर्शिता एवं जवाफदेहिता सहित भ्रष्टाचार मुक्त सभ्य र सुसंस्कृत समाज निर्माणमा गाउँपालिका प्रतिबद्ध छ। नागरिकको असीमित आवश्यकता र न्यून स्रोतको बीच तारतम्यता कायम गरी नागरिकको सहभागिता र सहकार्यमा गाउँको विकास एवं सामाजिक रूपान्तरणको लागि योजनाबद्ध विकासको प्रक्रिया अघि बढाउन प्रयत्नशील रहेको छ। आगामी दिनमा समेत कायम रहिरहने प्रतिबद्धता व्यक्त गर्दछु। चालु आवाको नीति तथा कार्यक्रमको समीक्षा। हामीले अहिलेसम्म भइरहेको आवाको समीक्षा गर्दछौँ। चालु आवा दुईमा दुई दुई ल।
2 नम्बर, 2 नम्बर चालु अब।
चालु आवाको नीति तथा कार्यक्रमको समीक्षा। चालु आर्थिक वर्ष 2076-77 को तेस्रो चौमासिक उत्तरार्धसम्म आइपुग्दा गौरीगञ्ज गाउँपालिकाबाट सञ्चालन भएका प्रमुख कार्यहरू ध्येय बमोजिम रहेका छन्। गाउँपालिका बजेटतर्फ पूर्वाधार विकास कार्यक्रम अन्तर्गत सडक, पुल, मठ, मन्दिर, मानवथान, नदी तटबन्धन लगायतका योजनाहरू ठेक्का एवं उपभोक्ता समितिको माध्यमबाट सञ्चालन गर्ने गरी सम्झौता भई केही योजनाहरूको निर्माण कार्य सम्पन्न भइरहेको र अन्यको निर्माण कार्य सुचारू रहेको छ। यो चाहिँ हामीलाई कोभिड-19 को कारणले सबै सम्पन्न भइसकेका छैनन्। 2. लक्षित समुदायको कार्यक्रमतर्फ आधारभूत तहमा अध्ययनरत बालबालिकालाई न्यानो कपडा वितरण, अन्य लक्षित समूहलाई खानेपानी फिल्टर वितरण लगायतको कार्य सम्पन्न भइसकेको छ। कक्षा 11 र 12 मा अध्ययनरत गाउँपालिकाभित्रमा जेहेन्दार विद्यार्थीहरूलाई साइकल वितरण गर्ने कार्य सम्पन्न भइसकेको छ। नेपाल सरकार स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत खजुरगाछी बस पार्क विपन्न वर्गहरूको आवास निर्माण, जनता आधारभूत विद्यालयको 2 कोठे भवन, गेट र रोग रोकन, देवीगाडा मोड गाउँ पूर्व चकचकी धारामा पुल निर्माण योजना सम्झौता भई निर्माण कार्य भइरहेको छ। प्रदेश निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत महाधारामा सामुदायिक भवन, कोरोबारी सामुदायिक भवन, जनता आवास कार्यक्रम गाउँपालिकासँग सम्झौता भई निर्माण कार्य भइरहेको अवस्था छ।
प्रदेश निर्वाचन क्षेत्र विशेष कार्यक्रम अन्तर्गत सामुदायिक विद्यालय सुधार कार्यक्रम गाउँपालिकासँग सम्झौता भई कार्य सुचारू भइरहेको छ। प्रदेश सरकारतर्फ विशेष अनुदान अन्तर्गत महाभारत खेल मैदान स्तर उन्नति योजना गाउँपालिकासँग सम्झौता भई निर्माण कार्य भइरहेको छ। प्रदेश सरकारतर्फ सशर्त अनुदान अन्तर्गत कोरोबारी बघा बजार चप्रामारी हुक्कागाछी सडक योजना गाउँपालिकासँग सम्झौता भई निर्माण कार्य भइरहेको छ। प्रदेश सरकारतर्फ समपूरक अनुदान अन्तर्गत छारी चोक जिल्ला र जनता चोक सडक निर्माण स्तर उन्नति र कृष्ण महतोको घरदेखि दुर्गा मन्दिर देवीगञ्जसम्मको सङ्घीय समपूरक सडक निर्माण योजना ठेक्का प्रक्रियाबाट गाउँपालिकासँग सम्झौता भई निर्माण कार्य भइरहेको छ। नेपाल सरकारतर्फ तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत गौरीगञ्ज 1 मा सामुदायिक आवास कार्यक्रम ठेक्का प्रक्रियाबाट गाउँपालिकासँग सम्झौता भई निर्माण कार्य भइरहेको छ। पशु सेवातर्फ गाउँपालिकाका प्रत्येक वाडामा पशु स्वास्थ्य शिविर सञ्चालन भइसकेको, पशुमा सरुवा रोग विरुद्ध खोप सञ्चालन भइसकेको, घाँसको बिउ वितरण भइसकेको छ। कृषि विकासतर्फ तरकारी खेती र माटो जाँचको लागि माटोको नमुना लिने विषयमा गापाका सम्पूर्ण वाडाका कृषक समूहका कृषकहरूको खेतबारीमा पुगेर टोल टोलमा एक दिने स्थलगत तालिमहरू सञ्चालन भइसकेको छ। ख रासायनिक विषादीहरूको न्यूनीकरण गर्दै प्राङ्गारिक उत्पादनमा जोड दिनको लागि कृषककै घर वरपर सर्वत्र पाइने वनस्पति र गाईवस्तुको मूत्रबाट घरेलु वा जैविक विषादी बनाई कृषक समूह प्रदर्शन सञ्चालन गरिएको छ। ग जलवायु तथा माटो सुहाउँदो कुनै स्थान विशेषमा सफलता पाएको उन्नत र हाइब्रिड जातका तरकारीका बिउ, च्याउको बिउ, चैते धान बिउ र धान लक्का बासमतीको मूल बिउ, उन्नत बिउ लगायत बगर खेती आवश्यक बिउ बिजन समेत निशुल्क वितरण गरिसकिएको छ। विश्वभर तीव्र रूपमा फैलिरहेको कोभिड-19 महामारी रोकथाम तथा नियन्त्रण गर्न गौरीगञ्ज गाउँपालिकाको 4 स्थानमा क्वारेन्टाइन स्थापना, सञ्चालन र व्यवस्थापन गरिएको। रोग शङ्कास्पद व्यक्ति तथा विदेशबाट भित्रिने व्यक्तिहरूलाई समुदायमा घुलमिल हुन नदिई सिधै क्वारेन्टाइनमा राख्ने र PCR परीक्षण गरी नेगेटिभ नतिजा आउनेहरूलाई घर पठाई संक्रमित पुष्टि भएकाहरूलाई प्रदेश नम्बर 1 अन्तर्गतमा का कोभिड-19 अस्पतालमा पुर्याउने कार्य भएको छ। यसैगरी जनतासँग प्रत्यक्ष घुलमिल हुने जनप्रतिनिधि एवं कर्मचारीहरूको समेत PCR परीक्षण गर्ने कार्य सम्पन्न भएको छ। गाउँपालिकाको पहलमा कोभिड-19 विरुद्ध अपनाउनु पर्ने सावधानीको लागि आवश्यक प्रचार प्रसार, अत्यावश्यक स्वास्थ्य सामग्रीहरूको व्यवस्थापन, लकडाउनको कारण समस्यामा परेका विपन्न परिवारहरूलाई राहत वितरण, भारतीय सिमानाबाट गाउँपालिका क्षेत्रमा आवत जावत रोक्न नेपाल सरकार र गृह मन्त्रालयबाट सीमा क्षेत्रको स्थापना गरिएको प्रहरी बिटको भौतिक तथा अन्य व्यवस्थापनमा सहयोग लगायतका कार्यहरू गरिएको छ। आजको मितिसम्म गौरीगञ्ज गाउँपालिकामा कोभिड-19 विरुद्ध गरिएको स्वास्थ्य जाँच, संक्रमित निको हुने, घर फर्किने, उपचारको र क्वारेन्टाइनमा रहनेको विवरण ध्येय बमोजिम रहेको छ। सुरुमा 21 दिनसम्म स्वास्थ्यकर्मीको प्रत्यक्ष निगरानीमा होम क्वारेन्टाइनमा राखिएकाहरूको संख्या 287 जना, हालसम्म क्वारेन्टाइनमा राखेको कुल संख्या 772 जना, जसमध्ये कुल संक्रमित संख्या 17 जना र ती 17 जना मध्ये 7 जना चाहिँ उपचार गरी कोरोना नेगेटिभ निस्केर निको भएर घर आइसकेका छन् भने अरू बाँकी 10 जना उपचारका रूपमा रहेका छन्। अस्पतालमा उपचार संक्रमित पाएका मध्ये हाम्रो 709 जनाको स्वास्थ्य रिपोर्ट नेगेटिभ आएको हुँदा घर फर्काएको। हाल क्वारेन्टाइनमा रहेका 46 जना। हालसम्म कोभिड-19 को परीक्षणको अवस्था, क्वारेन्टाइनमा बस्नेहरूको PCR परीक्षण 708 जनामा हामीले PCR, त्यसै गरी जनप्रतिनिधि र कर्मचारी गरी 59 जनामा PCR। सुरुमा क्वारेन्टाइनमा बस्नेहरूको PCR आउनुभन्दा अगाडि हामीसँग RDT किट थियो। RDT किटबाट 183 जना गरेर यहाँ 891 भएको रहेछ। जम्मा त्यो जोड्दा कुल सङ्ख्या परीक्षण गरेको 950 हुन आउँछ। त्यसलाई 950 जोड्दाखेरि पुग्छ। सीमा क्षेत्रमा 7 ठाउँमा हेल्थ डेस्कको स्थापना गरी नाकाबाट भित्र प्रवेश गर्नेहरूलाई स्वास्थ्य सेवा प्रदान गरिएको। स्वास्थ्य संस्थाहरूमा छुट्टै ज्वरो क्लिनिक स्थापना गरी 24 घण्टा कोभिड सेवा प्रदान गरिएको। गौरीगञ्ज गाउँपालिकाको क्वारेन्टाइनको व्यवस्थापन अन्यत्रको तुलनामा राम्रो रहेको, विदेशबाट आएका केही व्यक्तिहरूलाई कोभिड-19 को संक्रमण देखिए पनि आम समुदाय स्तरमा महामारी फैलिन नपाएको अवस्था छ। र यसरी यो क्वारेन्टाइन जुन कोभिड-19 को रूपमा खट्नुहुने सम्पूर्ण स्वास्थ्य कर्मीहरू र सुरक्षा निकायहरू जो बोर्डरमा खट्नु भएको छ, त्यसै गरी अग्रपन्थी राहत लगायत सम्पूर्ण कुरामा आफ्नो योगदान पुर्याउनुहुने जनप्रतिनिधि लगायत कर्मचारीहरूलाई गौरीगञ्ज गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि, त्यसै गरी एउटा PCR जाँचमा खट्ने जो सुमी गुरुङ, जसले अत्यन्त जोखिममा राखेर 500 भन्दा बढीको चाहिँ PCR check गरेको थिइन्, उनको पनि उच्च मनोबललाई कायम गर्ने गरी यसै गाउँपालिकाका सम्पूर्ण गाउँ सभासदबाट उसको हौसला स्वरूप, धन्यवाद स्वरूप ताली पड्काएर सुमी गुरुङको हौसला बढाएर स्वागत गरिदिन पनि म हार्दिक विनम्रताका साथ अनुरोध गर्दछु। यी अहिलेसम्म हाम्रा भएका कार्यहरू। गौरीगञ्ज गाउँपालिकाको दीर्घकालीन सोच, कृषि, शिक्षा, स्वास्थ्य, उद्योग, व्यापारमा उन्नति, पूर्वाधार विकास सहित गौरीगञ्जको समुन्नति गौरीगञ्ज गाउँपालिकाको दीर्घकालीन सोच रहेको छ। वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गर्दा अवलम्बन गरिएका आधारहरू, विशेष गरी यो बजेट तर्जुमा गर्दा हामीले केही नियमहरूलाई अवलम्बन गर्नुपर्छ। वार्षिक बजेटको प्रक्षेपण तथा तर्जुमा गर्दा नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन ऐन 2074, स्थानीय तहको वार्षिक योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074, महालेखा परीक्षकबाट स्वीकृत एकीकृत आर्थिक सङ्केत तथा वर्गीकरण र व्याख्या 2074 र गौरीगञ्ज गाउँ कार्यपालिकाबाट स्वीकृत ऐन नियमावली, स्थानीय राजस्व परामर्श समितिको सिफारिस तथा नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त हुने अनुमानित अनुदानलाई मुख्य आधार मानिएको हुन्छ र यो नियमभन्दा बाहिर बसेर हामीले बजेट तर्जुमा गर्न मिल्दैन। अब पाँचमा अवलम्बन गरिने प्रमुख नीतिहरू। कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रण गरी गाउँवासीलाई महामारीको जोखिमबाट बचाउने नीति लिइनेछ। स्थानीय आवश्यकता तथा प्राथमिकतामा का आधारमा सन्तुलित वितरणलाई मध्यनजर राखी आयोजना तथा कार्यक्रम छनौट गरिनेछ। यस गाउँपालिकाको गौरवका आयोजनाहरू छनौट गरी सञ्चालन गरिनेछ। गरिबी निवारणमा टेवा पुर्याउने योजनाहरूलाई कार्यक्रममा समावेश गरिनेछ। गाउँपालिकाको स्रोत साधनले धान्न नसक्ने योजना प्रदेश तथा नेपाल सरकारसँग माग गर्ने नीति लिएको छ। बजेट तर्जुमा गर्दा विषय क्षेत्रगत बजेट सीमा निर्धारण गरी सोही बमोजिम योजना छनौट गर्ने नीति लिएको छ। भौतिक पूर्वाधारतर्फको योजनागत कार्यक्रमहरू तेस्रो चौमासिकमा सञ्चालन गरिने कार्यक्रमहरू चैत्र मसान्तसम्म सम्झौता गरिसक्नुपर्ने व्यवस्थालाई कडाइको रूपमा लागू गरिनेछ। साथै सञ्चालित योजनाहरू ज्येष्ठ मसान्तसम्म सम्पन्न गर्न प्रोत्साहित गरी असार महिनामा पूर्वाधार निर्माणतर्फका योजनाहरूको सञ्चालन गर्न निरुत्साहित गरिनेछ। गाउँ सभाबाट पारित योजना कार्यक्रमलाई बीचबीचमा गाउँ कार्यपालिकाको बैठकबाट योजना संशोधन गर्ने कार्य गरिने छैन। भनेको बीचबीचमा कार्यपालिकाकै बैठकले होइन, त्यसलाई गाउँ सभाले मात्रै संशोधन गर्न सकिनेछ भन्न खोजेको हो। सभासदहरूको यसमा चाहिँ अधिकारलाई चाहिँ सुनिश्चित गर्दैन। गौरीगञ्ज गाउँपालिका क्षेत्रगत हिसाबमा धेरै टाढासम्म फैलिएको र स्थानीय जनतालाई पटक पटक गाउँपालिका धाउन झन्झट हुने हुँदा स्थानीय वाडा कार्यालयबाटै सेवा सुविधा प्रवाह गर्ने उद्देश्यले रु 5 लाखसम्मका योजना कार्यक्रमहरूको सम्झौता सम्बन्धित वाडा कार्यालयमै गर्ने र योजना कार्यक्रम सम्पन्न भएपछि भुक्तानीको लागि मात्र गाउँपालिका आउनुपर्ने नीति लिइनेछ। 5 लाखसम्मका योजनाका लागि हामी 50,000का लागि गौरीगञ्ज आउनु पर्थ्यो। महाभारतदेखिको मान्छे आउँदा धेरै दुःख भयो भनेर 5 लाखसम्मको योजनालाई चाहिँ सम्बन्धित वार्डमै सम्झौता गर्ने व्यवस्था गरिएको छ नीतिमा। हजुरगाछीमा रहेको छोटी भन्सारलाई स्तर उन्नति गरी विकास तथा विस्तार गर्न र कुन्जीबारीमा रहेको छोटी भन्सार सञ्चालनका लागि प्रदेश तथा नेपाल सरकारसँग आवश्यक पहल गरिनेछ। विगतदेखि नै पहल गरिराखिएको हो, हामीभन्दा पनि यो चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारले पहल गरिदिनु पर्यो भन्ने हाम्रो नीतिमा अवलम्बन। गौरीगञ्ज गाउँपालिकाको विकास तथा निर्माणका मुख्य पूर्वाधार विकासको रूपमा रहेको हुलाकी सडक निर्माण र सो सडकमा रहेको पुल कलरोड लगायतका पूर्वाधार कार्यलाई सम्पन्न गर्न नेपाल सरकार, प्रदेश सरकार र सम्बन्धित निकायसँग आवश्यक व्यवस्था मिलाउन प्रयत्न गरिनेछ। गौरीगञ्ज गाउँपालिकालाई आधुनिक नमुना सहर निर्माणको लागि नयाँ सहरी आयोजना, सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय, प्रदेश सरकार र नेपाल सरकारसँग आवश्यक व्यवस्थापन तथा कार्य सञ्चालन गर्न अनुरोध गर्ने नीति लिइनेछ। गर्मी छ, पानी त खानै पर्छ होला है। ल, 6 क्षेत्रगत नीति तथा आधारहरू। आर्थिक विकास, एकमा कृषि विकासतर्फ स्थानीय सम्भाव्यता, तुलनात्मक लाभ तथा विशिष्ट अवसरको उपयोग गरी उपयुक्त कृषि प्रविधिहरूको विकास, प्रसार तथा उपयोगबाट कृषि उत्पादन एवं उत्पादकत्व बढाइनेछ। साथै कृषिको व्यावसायिकीकरण र विविधीकरणमा जोड दिई आय आर्जन तथा रोजगारका थप अवसरहरू सिर्जना गरिनेछ। सिँचाइ सुविधा, कृषि सडक, ग्रामीण विद्युतीकरण र उपयुक्त कृषि प्रविधिको विकास तथा विस्तार गरिनेछ। सिँचाइ, सडक तथा विद्युतीकरण सुविधा भएको क्षेत्रमा उपलब्ध प्रविधिको सघन र व्यापक उपयोग गरिनेछ। स्थानीय तहमा कृषकहरूको क्षमता वृद्धिका लागि कृषक वर्गमै माग अनुसार तालिम कार्यक्रममा विशेष जोड दिनेछ। रासायनिक मलको प्रयोगलाई निरुत्साहित गरी प्राङ्गारिक खेतीलाई प्रोत्साहित गरिनेछ। सुक्खा जमिनमा सामूहिक तथा व्यक्तिगत सिँचाइको उपकरणमा अनुदानको व्यवस्था मिलाइनेछ। गाउँपालिकाभित्रका कृषक समूहहरू दर्ता गरी सामूहिक खेती कार्यलाई प्रोत्साहन गरिनेछ। कोरोना भाइरस कोभिड-19 का कारण श्रम तथा रोजगारी गुमाएर भारत तथा तेस्रो मुलुकबाट फर्किएका व्यक्तिहरू एवं अन्य कृषकहरूलाई समेत मध्यनजर गरी कृषि र पशुपालन व्यवसाय सञ्चालनका लागि ऋणमा 5% ब्याज अनुदान प्रदान गरिनेछ। अघि वार्ड नम्बर 1 का वार्ड अध्यक्षज्यूले पनि भन्नुभएको थियो, यो चाहिँ जस्तै तपाईँले कुनै पनि ब्याङ्कमा 12% लिनुभएको छ भने त्यो चाहिँ 5% चाहिँ हामीले यहाँबाट चाहिँ ब्याजमा अनुदान दिने किसिमले र 5 लाखसम्मको एमाउन्टमा गर्ने सोच र अहिले हामीले कृषिबाट 20 जना र पशुबाट 20 जना गरी 50 जनामा पहिलो चरणमा हामीले त्यसरी एउटा बजेटको व्यवस्थापन गर्न जाने नीति लिएका छौँ। फलफुल उत्पादनमा वृद्धि गरिने लक्ष्य अनुसार विभिन्न जातका वर्षे फलफुलका बिरुवाहरूमा लागत साझेदारी अनुदानको व्यवस्था गरिनेछ। माटोको अवस्था बुझ्न माटो परीक्षणका लागि माटो शिविर सञ्चालन गरिनेछ। तत्पश्चात आएको प्रतिवेदनको आधारमा कृषकहरूलाई कृषि चुन निशुल्क वितरण गरिनुको साथै माटो सुधार गर्न हरियो मलको लागि कोसेबालीको बिउहरू मिनी किटका रूपमा वितरण गरिनेछ। गौरीगञ्ज गाउँपालिकाका सम्पूर्ण वाडालाई एक वाडा एक बालीका रूपमा पहिचान गराउनका लागि सम्झौताको आधारमा विभिन्न प्रकारका बालीहरूको छनौट गरी सोको लागि आवश्यक बिउ बिजन, कृषि औजार, विषादी, सिँचाइ सामग्री सहयोग गर्न एक वाडा एक बाली उत्पादन कार्यक्रमलाई जोड दिइनेछ। नदीले खेतीयोग्य जमिन कटानी र डुबानपछि बालुवाले पुरेको बगर तथा जमिनमा खरबुजा, तरबुजा, काँक्रो, फर्सी आदिको खेती गरी आम्दानीको स्रोत बढाउन बगर खेती कार्यक्रम सञ्चालन गरिनेछ। विदेशबाट कृषि उपज आयात गरिने कार्यलाई निरुत्साहित गर्दै स्थानीय क्षेत्रमा उत्पादित कृषि उपज लसुन, प्याज, बेसार, अदुवा आदि मसला बाली खेती गर्ने कृषकहरूलाई नगद प्रोत्साहन सहितको मसला बाली विशेष कार्यक्रम सञ्चालन गरिनेछ। यो चाहिँ सानो सानो क्षेत्रमा, मसला बाली ठुलोमा हुँदैन। मौसमी तथा बेमौसमी तरकारी खेती व्यावसायिक रूपले गर्दै आएका कृषकहरूलाई मध्यनजर गरी सोको लागि आवश्यक बिउ बिजन, मल, खाद, औजार सामग्री आदि खरिदमा नगद प्रोत्साहन गरिनेछ। कृषकहरूबाट उत्पादित कृषि उपजहरूलाई भण्डारण गर्न आवश्यक कृषि शीत भण्डारको निर्माणका लागि प्रदेश सरकार र नेपाल सरकारसँग पहल गरिनेछ। यसमा सँगसँगै प्रशोधनमा पनि जोड दिनेछ। यहाँ प्रशोधन भन्ने शब्द छुटेको छ, भण्डारण र प्रशोधन। पशु सेवातर्फ 2, गाउँपालिकालाई 5 वर्षभित्रमा दुध, फुल, माछा र मासुमा आत्मनिर्भर बनाइनेछ। एक घर एक दुधालु गाई भैँसी पालनलाई जोड दिने, र पशु बिमा गरिँदै लगिनेछ। पशु आहारा विस्तारको लागि 12 महिना हरियो घाँस उत्पादन गर्न आकर्षक कार्यक्रम ल्याइनेछ। पशु गोठ खोर र भकारो सुधार स्टल फिडिङमा जोड दिनेछ। पशु स्वास्थ्य शिविरलाई निरन्तरता दिनेछ। कमसल जमिन खोला डिल बगरमा बहुवर्षे डाले घाँस र भुइँ घाँसको खेती गर्ने कार्यलाई प्रोत्साहन गरिनेछ। पशुमा नस्ल सुधार गर्न र क्षेत्र विस्तार र कृत्रिम गर्भाधान सेवालाई पूर्ण निशुल्क गरिनेछ। यो चाहिँ तपाईहरुले के क्लियर बुझ्नु पर्यो भने अफिस टाइमभन्दा बाहिर जाँदा चाहिँ उनीहरूले पैसा पाउँछन् र अफिस समयभित्रमा चाहिँ पशुका प्राविधिकहरूले निशुल्क गरिदिनु पर्यो। यदि तपाईँको अफिस समयभन्दा बाहिर भयो भने त्यो समयमा पनि उनीहरूले गरेको कृषकले चाहिँ पैसा तिर्नु पर्दैन। उसलाई चाहिँ कार्डको व्यवस्था गर्ने, एउटा आधार कार्ड बनाउने, कृषकले एउटा राख्ने र त्यही अर्धाकटी चाहिँ उनीहरूले ल्याएको आधारमा उनीहरूलाई गाउँपालिकाले दिइनेछ। तर किसानलाई यसको रकम लाग्ने छैन, एक रुपियाँ पनि तिर्नुपर्ने छैन।
साथै साथै पशु।
पूर्ण गरिनेछ। साथै पशु स्वास्थ्यको लागि घर दैलो सेवा प्रभावकारी बनाइनेछ। प्रत्येक वर्ष वाडामा चिलिङ भ्याटको स्थापना र मासु पसल सुधार कार्यक्रम ल्याइनेछ। माछा भुरा निरन्तरता दिनेछ। पशुजन्य उत्पादनको बजार व्यवस्थापनलाई उच्च प्राथमिकता, खाद्य पोषण, वातावरण संरक्षण, भू उपयोग र बजार व्यवस्थापनको समुचित प्रबन्धन गर्दै लगिनेछ। विपन्न वर्गहरूलाई लक्षित गरी रु 50,000 बराबरको निशुल्क पशु बिमा कार्यक्रम सञ्चालन गरिनेछ। रासायनिक मलको प्रयोग घटाई पारम्परिक मलको प्रयोगमा कृषकहरूलाई प्रोत्साहित गर्न आवश्यक धार्मिक पर्यटन प्रवर्धन गर्न गाउँपालिका क्षेत्रभित्र रहेका संस्थागत धार्मिक मठ मन्दिरको भौतिक पूर्वाधार विकासको कार्यलाई निरन्तरता दिनेछ। गाउँपालिकाभित्र विस्तार गर्न सकिने पर्यटकीय क्षेत्रहरूको पहिचान, विकास र प्रवर्धन गर्दै पर्यटन पूर्वाधार विकासमा जोड दिइनेछ। उद्योगतर्फ जिल्ला घरेलु तथा साना उद्योग कार्यालयबाट दर्ता हुँदै आइरहेका उद्योग दर्ता सम्बन्धी कार्य गाउँपालिकाबाट अद्यावधिक गरी अभिलेखीकरण गरिनेछ। दर्ता नभई सञ्चालनमा रहेका उद्योग तथा व्यवसायलाई दर्ताको दायरामा ल्याइनेछ। स्थानीय सिप स्रोत र साधनको प्रयोग हुने घरेलु तथा साना उद्योगहरूको सञ्चालन र विस्तारमा आवश्यक सहयोग र प्रोत्साहन गरिनेछ। नेपाल सरकारले अघि सारेको निजी क्षेत्रसँगको सहभागितामा उद्योगक्रम स्थापनाका लागि सहजीकरण गरिनेछ। गाउँपालिका क्षेत्रमा सञ्चालित साना तथा घरेलु उद्योगहरूलाई आवश्यक सिप क्षमता अभिवृद्धिका लागि प्रोत्साहित गरिने साथै सिप र प्रविधिमा अनुदानको व्यवस्था गरिनेछ। सहकारीतर्फ गाउँपालिकाभित्र रहेका सबै सहकारीको विवरण अद्यावधिक गरी अभिलेखीकरण गरिनेछ। यस सहकारी एक उत्पादन अभियानमा सहकारीहरूलाई उत्साहित गर्दै कृषि तथा अन्य कार्यक्रमहरूमा साझेदारीको रूपमा सहभागी गराउन उत्प्रेरित गरिनेछ। सहकारीलाई आवश्यक सिप तथा क्षमता अभिवृद्धिका लागि तालिमको व्यवस्था गरिनेछ। 6. राजस्व तथा वित्तीय व्यवस्थापनतर्फ आन्तरिक आय तथा राजस्वलाई दिगो एवं भरपर्दो बनाउँदा करको दायरालाई फराकिलो बनाइनेछ। करलाई बढाउने होइन, दायरा क्षेत्रलाई बढाइने। गाउँपालिकाले राजस्व दायरा र क्षेत्र निर्धारण गर्दा विद्यमान ऐन नियमका भएको व्यवस्थालाई अवलम्बन गरिनेछ। करको दायरालाई फराकिलो बनाई दरलाई समय सापेक्ष समायोजन गर्दै लगिनेछ। सबै करको चुहावटलाई नियन्त्रण गरिनेछ। दिगो स्रोत व्यवस्थापन गर्न नयाँ स्रोतको पहिचानका लागि सम्भाव्यता अध्ययन गरिनेछ। कर मैत्री वातावरण सिर्जना गर्न सरकारवाला, अन्तर सरकारी, स्थानीय गैर सरकारी सङ्घ संस्थाको समन्वय र सहकार्यबाट क्षमता योग्य कर राजस्व निर्धारण गरी करदाताको सङ्ख्या बढाइनेछ। सामाजिक क्षेत्रमा शिक्षातर्फ 1. सबै सामुदायिक विद्यालयहरूमा अपाङ्गता तथा बालमैत्री भौतिक पूर्वाधार निर्माण र शैक्षिक गुणस्तर अभिवृद्धिको साथै अङ्ग्रेजी माध्यमबाट पठन पाठन गराउने सामुदायिक विद्यालयहरूलाई प्रोत्साहनको व्यवस्था गरिनेछ। बालमैत्री स्थानीय शासनलाई प्रवर्धन गर्न बाल क्लब समूहहरूको गठन तथा परिचालनमा जोड दिनेछ। पठन पाठनलाई प्रविधि मैत्री बनाउन जोड दिनेछ। विद्यालयमा बाल क्लब मार्फत विद्यार्थीहरूलाई खेलकुद र अतिरिक्त क्रियाकलापमा सहभागी गराउन विशेष महत्त्व दिइनेछ। शिक्षामा पछाडि पारिएका विपन्न तथा जेएनआर कक्षा 11 र 12 र क्याम्पस तहका छात्राहरूलाई साइकल वितरण कार्यलाई निरन्तरता दिइनेछ। गतमा पनि दिएका थियौँ। विद्यालयमा पठन पाठन, अतिरिक्त क्रियाकलाप, व्यवस्थापन र अनुशासनलाई समेत आधार बनाई पुरस्कारको व्यवस्थापन गरिनेछ। विद्यालयको दिगो खानेपानी, सरसफाई तथा स्वच्छता प्रवर्धन गरी शैक्षिक उपलब्धि बढाउन अनुकूल वातावरण बनाउने प्रयास गरिनेछ। सामुदायिक विद्यालयका शिक्षकहरूलाई आवश्यकता अनुरूप समय सापेक्ष प्राविधिक तथा सैद्धान्तिक तालिमको व्यवस्था मिलाइनेछ। सामुदायिक विद्यालयहरूलाई हरेक वर्ष एक नमुना विद्यालयको रूपमा विकास गर्दै अगाडि बढाउन पहल गरिनेछ। गाउँपालिकामा रहेको गौरीगञ्ज बहुमुखी क्याम्पसलाई सक्षम बनाउन सञ्चालन अनुदान उपलब्ध गराइनेछ। आधारभूत तह कक्षा 8 तथा एसई परीक्षामा सर्वोत्कृष्ट हुने छात्राहरूलाई पुरस्कारको व्यवस्था गरिनेछ र यसपालि चाहिँ अब यो भरपर्दो नहुने एसई छ, अहिले विद्यालयले नै अङ्क दिएर पठाउने निर्देशिका पनि हिजो मात्रै हालेर आज डाउनलोड गरेर पढेको हुनाले यसपालि चाहिँ अब यो परीक्षालाई त्यति भ्यालिडिटीमा राख्न नसकिने अवस्था छ। तर यो नीति भएपछि आगामी वर्षलाई चाहिँ फेरि यसलाई निरन्तरता जानेछ। गाउँपालिका स्तरीय आधारभूत तहको अन्तिम परीक्षा कक्षा 8मा स्थानीय भाषा सिप विकाससँग सम्बन्धित 75 + 25, 75 भनेको सैद्धान्तिक थ्योरिटिकल, 25 भनेको तपाईँको प्र्याक्टिकल प्रयोगात्मक गरेर जम्मा 100 पूर्णाङ्कको कक्षा 8मा स्थानीय भाषा संस्कृति, यहाँको भूगोल, जनसङ्ख्या, यहाँको नदीनाला, यहाँको विशेष आश्रित जनसङ्ख्या केमा आधारित छ भन्ने विषयवस्तुको एउटा विस्तृत अध्ययन गरेर 100 पूर्णाङ्कको गर्नको लागि गरेको छ, नीति लिएको छ। विगतमा चाहिँ यो विगतमा नै राखिएको थियो। विगतमा यसको सर्वेक्षण अध्ययनको लागि, प्रारम्भिक अध्ययनको लागि चाहिँ एउटा बजेटको व्यवस्था गरिएको थिएन। यसपछिबाट चाहिँ गरेर लानुपर्छ। स्थानीय भाषा सबै ठाउँमा राखेको हुन्छ विषय। 6 वर्ष उमेर पुगिसकेका बालबालिकाहरूलाई विद्यालयमा अनिवार्य भर्ना गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। यसमा चाहिँ अलिकति जनप्रतिनिधि र सम्बन्धित विद्यालयका शिक्षकहरूलाई विशेष गरी गाउँ डुल्न लगाउनु पर्ने कार्यक्रम हो भर्नाको सिजनमा। स्थानीय शिक्षा ऐन उल्लङ्घन गर्ने विद्यालय तथा शिक्षकहरूलाई कारवाहीको दायरामा राख्ने तथा उत्कृष्ट कार्य गर्ने शिक्षकहरूलाई प्रोत्साहन गर्ने नीति लिइनेछ। प्रत्येक शिक्षकले त्रैमासिक र चौमासिक रूपमा लिने परीक्षामा तोकिएको कुल पाठ्यभर आउने औसत पाठ्यभर अध्यापन गराइसक्ने र सम्पन्न परीक्षाको सिकाइ उपलब्धि समीक्षा समेत गर्ने नीति अवलम्बन गरिएको छ। जस्तै एउटा त्रैमासिक भनेको तपाईँको 3 महिनामा लियो भने त्यसलाई 4 भाग लगाउँदाखेरि कम्तीमा पनि त्यो विद्यालयमा त्यो परीक्षा लिने बेलासम्ममा चाहिँ 25% चाहिँ उसले पढाएको हुनु पर्यो। दोस्रो त्रैमासिकमा आधा किताब सकिएको हुनु पर्यो र अन्तिममा गएर मात्रै भुटुटु पढाएर सक्नु भएन, त्यो भाग अनुसारको चाहिँ उनीहरूले सक्दै जानुपर्छ भन्ने कुरा राखिएको हो। सामुदायिक विद्यालयका बाल विकास केन्द्रका शिक्षकहरू र विद्यालयका कर्मचारीहरूलाई प्रोत्साहन स्वरूप पोसाक र अन्य भत्ता दिने नीतिलाई निरन्तरता दिनेछ। सामुदायिक विद्यालयलाई विद्यार्थीहरूको सङ्ख्या तथा कक्षाको आधारमा नपुग शिक्षकहरूको व्यवस्थापनका लागि गाउँपालिकाबाट स्वयंसेवक शिक्षकको व्यवस्था गर्ने नीति लिनेछ। विद्यालयको लेखा प्रणालीलाई चुस्त दुरुस्त राख्न विद्यालयमा लेखा व्यवस्थापन तालिम सञ्चालन गर्ने नीति लिनेछ। गाउँपालिकासँग विद्यालय र विद्यार्थी कार्यक्रम मार्फत विद्यालय र विद्यार्थीसँग समुद्र सम्बन्ध स्थापित गर्दै विद्यालय सुधारको नीति लिनेछ। यसमा चाहिँ भनेको सम्बन्धित विद्यालयसँग सम्बन्धित क्षेत्रका जनप्रतिनिधिहरू पनि पुगेर कहिलेकाहीँ उनीहरूसँग घोलमेल गरियो भने त्यहाँको एउटा पठन पाठन के छ पनि हेर्ने भयो र विद्यार्थीहरूको त्यो अप्रत्यक्ष एउटा सम्बन्धलाई पनि विकास गर्ने कार्यक्रम हो। सामुदायिक विद्यालयको भौतिक पूर्वाधार विकासका लागि आवश्यकता अनुसार अनुदान उपलब्ध गराइनेछ। आफूले आफैलाई सो पहिचान गर्दै आफ्नो दैनिक कार्य समयको मूल्याङ्कन गर्न आफूबाटै सुरुवात गरौँ भन्ने उद्घोषसँगै सबै सामुदायिक विद्यालयमा ई हाजिरको सुरुवात गर्ने नीति लिएको छ। विद्यालयहरूको अनुगमन तथा सुपरिवेक्षण गर्न सूचना प्रविधिको प्रयोग गर्ने नीति अवलम्बन गरिनेछ। जहाँ हरियाली त्यहाँ रमाइलो भन्ने उक्तिलाई मनन गर्दै हरित विद्यालयको अवधारणा अगाडि बढाउने नीति लिनेछ। प्रत्येक विद्यालयका चौरीमा वृक्षारोपण गर्ने। हरेक विद्यालयले वर्षमा कम्तीमा एक पटक अभिभावकहरूको उपस्थितिमा अनिवार्य रूपमा अभिभावक भेला गर्ने नीति लिनेछ। सामुदायिक विद्यालयको सुधारका लागि अनुगमनलाई तीव्रता दिने नीति लिनेछ। गौरीगञ्ज गाउँपालिकाभित्रका विपन्न तथा जेएनदार विद्यार्थीहरूलाई प्राविधिक शिक्षा अध्ययन गर्न अध्ययन छात्रवृत्तिको व्यवस्था गर्ने नीति लिनेछ। माध्यमिक तहसम्म निशुल्क शिक्षा प्रदान गर्ने नेपाल सरकारको नीतिलाई व्यवहारमा उतार्न माध्यमिक तह कक्षा 11-12 सम्म निशुल्क शिक्षाको अवधारणालाई क्रमगत रूपमा अवलम्बन गर्दै लगिनेछ। 10 सम्म मात्रै थियो, अहिले माध्यमिक शिक्षा भनेको कक्षा 11-12 भएकोले 11-12लाई पनि हामीले निशुल्क पढाउने अवनीति लिएका छौँ। स्वास्थ्यतर्फ कोभिड-19 का लगायतका महामारीले रोकथाम तथा नियन्त्रणको लागि आवश्यक सम्पूर्ण उपाय अपनाइनेछ। गर्भवती महिलाहरूलाई प्रोटोकल अनुसार न्यूनतम 4 पटक गर्भ जाँच गराउन प्रोत्साहित गरिनेछ। घरमा सुत्केरी हुने अभ्यासलाई निरुत्साहित गर्दै अस्पताल वा प्रसुति केन्द्रमा सुत्केरी हुन महिलाहरूलाई आकर्षित गरिनेछ। विगतमा पनि हामीले 1000 रुपियाँ दिने गरेका थियौँ, त्यसलाई बढाइनेछ, आकर्षित गरिनेछ। गर्भवती महिलाहरूलाई निशुल्क प्रयोगशाला सेवा र अल्ट्रासाउन्ड सेवाको व्यवस्था गरिनेछ। ज्येष्ठ नागरिकहरूलाई टोल टोलमा चौमासिक रूपमा प्रति वाडा 10 ठाउँमा औषधि सहित निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइनेछ। साधारण ज्वरो आएको कारणले गर्दा ठेकी टोल 3 नम्बर वार्डको तल दन्तकालीदेखि चाहिँ चोकमा आउने अवस्थालाई गाह्रो नहोस्, त्यही ठाउँमा हामी घुमेर उपचार गर्ने प्रविधि मिलाउँ भन्न खोजे। एक त ज्येष्ठ नागरिक त्यसै आउन नसक्ने भएकाले एउटा वार्डमा 10 ठाउँमा औषधि सहित निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइनेछ। स्वास्थ्य संस्थाबाट उपलब्ध हुने सेवालाई गुणस्तरीय र सेवाग्राही मैत्री बनाउँदै लगिनेछ। महिलामा लुकेर रहेको पाठेघर र स्तन क्यान्सर पत्ता लगाउन आवश्यकता अनुसार स्क्रिनिङ शिविर सञ्चालन गरिनेछ। स्वास्थ्य संस्था नभएका वाडामा स्वास्थ्य संस्था स्थापना गरी न्यूनतम एक वाडा एक स्वास्थ्य संस्था रहेको अवस्था सिर्जना गरिनेछ। विद्यालयमा अध्ययनरत बालबालिकाहरूको आँखा, दाँत तथा मुख स्वास्थ्य उपचारमा प्रवर्धन गरिनेछ। खोप केन्द्रको अवस्था सुधार गर्दै खोप सेवालाई गुणस्तरीय बनाइनेछ। गाउँपालिका क्षेत्रमा बसोबास गरेका दीर्घ रोगबाट पीडित नागरिकहरूलाई उपचार खर्च उपलब्ध गराइनेछ। स्वास्थ्य संस्थाबाट सशुल्क उपलब्ध गराउँदै आएको ल्याब सेवालाई निशुल्क बनाउँदै लगिनेछ। हामीले ल्याब सेवामा शुल्क लिने गरेको थियो, यसलाई निशुल्क बनाउनेमा हामी गइसकेका छौँ। प्राथमिक स्वास्थ्य केन्द्र खजुरगाछीमा ECG सेवा सञ्चालन गर्न प्रयत्न गरिनेछ। सामुदायिक स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी रूपमा लागू गरिनेछ। गाउँपालिकाका विपन्न घर परिवारलाई स्वास्थ्य बिमा कार्यक्रममा अनुदानको व्यवस्था गरिनेछ। 60 वर्ष पुरा भई अवकाश प्राप्त गर्ने स्वयंसेविकाहरूलाई गाउँपालिकाको तर्फबाट रु 50,000 प्रदान गरिनेछ। साथै दोहोरो कार्य तथा सेवा सुविधा लिने कार्यलाई निरुत्साहित गरिनेछ। स्वयंसेविकाहरूलाई प्रत्येक महिनाको बैठकमा सहभागी भए बापत प्रति महिना रु 1000 का दरले खाजा खर्च नगदै उपलब्ध गराइनेछ। पहिले 500 गराइँदै गरेको थियो। स्वास्थ्य संस्थाहरूमा सूचीकृत आवश्यक औषधिहरूको निरन्तर आपूर्ति गरिनेछ। सरकारद्वारा उपलब्ध गराइने निशुल्क औषधिहरू बाहेकका अन्य औषधिहरूको व्यवस्थापनमा पहल गरिनेछ। साथै निशुल्क उपलब्ध गराइने सूचीकृत औषधिहरूको विवरण स्वास्थ्य संस्थाहरूमा सार्वजनिक रूपमा राख्ने व्यवस्था मिलाइनेछ। गाउँपालिकामा रहेका स्वास्थ्य संस्थाहरूमा बर्थिङ सेन्टरको लागि आवश्यक स्वास्थ्य सामग्री, उपकरण, आवश्यक जनशक्ति र भौतिक संरचना निर्माण समेतको कार्यलाई व्यवस्थापन गर्दै लगिनेछ। साथै प्रयोगशाला सेवालाई समेत विस्तार गर्दै लगिनेछ। खानेपानी तथा सरसफाई 3 जीवनका लागि पानी भन्ने मूल नाराका साथ खानेपानी आयोजना सञ्चालन तथा विस्तारमा आवश्यक पहल गरिनेछ। गाउँपालिकाका सबै गाउँवासीलाई खानेपानीको सुविधा पुर्याउन हाल सञ्चालनमा रहेको खानेपानीका स्रोतहरूको व्यवस्थापन, वितरण पाइप लाइनको मर्मत सुधार र थप व्यवस्थापनमा सहयोग गरिनेछ। नयाँ खानेपानी आयोजना निर्माणका लागि केन्द्रीय स्तरमा बजेट व्यवस्थापनका लागि पहल गरिनेछ। मिति 2075 3/3 गते यस गाउँपालिकालाई सफल भएकोमा उक्त घोषणालाई दिगोपना कायम गर्न पूर्ण सरसफाई कार्ययोजना निर्माण गरी अघि बढाइनेछ। हामीले त्यति बेला घोषणा 75 साल 3 महिना 3 गते असार 3 गते घोषणा गरे तापनि अझै पनि त्यसमा जाने अभ्यास नभएकोले त्यसलाई निरन्तरता हामी त्यही कार्यमा लाग्नको लागि पूर्ण सरसफाइको एउटा प्लान गरेर फेरि पनि अझै जानुपर्छ। त्यसलाई फलोअपमा विकास, बालीको विकास गर्न निकै नै हामीलाई समय लाग्छ। म पनि अलिकति पानी।
फोहोर मैला व्यवस्थापन सम्बन्धी जनचेतना अभिवृद्धिका लागि सरसफाई अभियान सञ्चालन गर्नेछ। साथै बजार क्षेत्रको फोहोर व्यवस्थापनका लागि गाउँपालिका, निजी क्षेत्र र स्थानीयवासीको सहकार्यमा नीति निर्माण गरी कार्यक्रम सञ्चालन गरिनेछ। बजारमा सङ्कलित फोहोरको उचित व्यवस्थापन गर्न ल्यान्डफिल साइटको लागि आवश्यक जग्गाको व्यवस्था गर्नेछ। संस्कृति प्रवर्धनतर्फ लोप उन्मुख भाषा, धर्म, संस्कृतिको संरक्षणमा सहयोग गरिनेछ। हाम्रो नेपाल सानो छ र यहाँ समुद्र सतहदेखि 60 मिटरको उचाइदेखि 8848 मिटरको उचाइसम्मको केचनादेखि सगरमाथासम्म भौगोलिक विविधताको कारणले गर्दा हावापानीमा पनि विविधता छ। सँगसँगै जाति, भाषा, धर्म र जैविक विविधता भएको यसमा बहुभाषा बहुसंस्कृति रहेको हुनाले यी हामी हाम्रा संस्कृतिहरू हाम्रा निधि हुन्, अमूल्य निधि हुन् र यसको पहिचान विश्व सामु पनि रहेको छ। त्यसलाई संरक्षण र सम्वर्धन गर्न हामीले लोपोन्मुख भाषा, धर्म, संस्कृतिको संरक्षणमा सहयोग गरिनेछ। मठ मन्दिर, गुम्बा, मस्जिद, दिनाभद्री, मानवथान, चर्चको पूर्वाधार निर्माणमा सहयोग गरिनेछ। दुःखको साथी होइन, त्यहाँ छुटेको छ। दुःखको साथी भरोसा राखौँ गाउँपालिका माथि भन्ने उद्घोषको साथ गाउँवासीहरूको मृत्यु संस्कारमा शोक सन्तप्त परिवारमा समवेदनाका लागि सहयोग साथ उपस्थिति रहनेछ। भनेको हामीले एकचोटि यो नारालाई सुनौ, दुःखको साथी त्यहाँ लेख्नुपर्नेछ, दुःखको साथी भरोसा राखौँ गाउँपालिका माथि भनेको गौरीगञ्ज गाउँपालिकामा गाउँपालिकाको कुनै पनि नागरिकको मृत्यु हुँदा त्यो परिवारमा गौरीगञ्ज गाउँपालिका आफै या त वाडा कार्यालय मार्फत या कुनै जनप्रतिनिधि मार्फत, अध्यक्ष मार्फत, उपाध्यक्ष मार्फत, वाडा अध्यक्ष, वार्ड सदस्य मार्फत, एउटा वार्डको सबै ठाउँ त पुग्न सम्भव हुँदैन। त्यो ठाउँमा चाहिँ हामी भनेको त्यो मृत्युमा हामी समवेदना मात्रै लिएर जान्दैनौँ, त्योलाई चाहिँ एउटा हाम्रो गाउँपालिका पनि तपाईँहरू नागरिकसँग चाहिँ छ है भन्ने हिसाबले हामीले करिब करिब 10,000 रुपियाँ सहित चाहिँ हामी समवेदना र 10,000 लिएर जाने एउटा नीतिको कुरा हामीले राखेका छौँ, उपस्थित रहने छौँ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणतर्फ पाँचमा ज्येष्ठ नागरिकको सम्मान, सुरक्षा तथा उनीहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै गाउँपालिकाले अन्य संस्थाको सहकार्यमा ज्येष्ठ नागरिक घुम्ती स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। बाल विकासका सूचाङ्कहरू बाल बचाउ, बाल संरक्षण, बाल विकास तथा बाल सहभागिता आदि कार्यक्रमहरूमा बालबालिका लक्षित विभिन्न शैक्षिक, सामुदायिक तथा गैर सरकारी सङ्घ संस्थाको सहकार्य र समन्वयमा समेत जोड दिनेछ। महिलाहरूको हक अधिकार र नेतृत्व विकासका लागि तालिम, सिपमूलक प्रशिक्षण, अध्ययन, अन्तर्क्रिया गोष्ठी लगायतका कार्यक्रम सञ्चालन गरिनेछ। आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम, पिछडा वर्ग, अपाङ्गता एवं पछाडि परिएका वर्ग समुदायका हक अधिकार र समावेशीकरणका लागि कार्यक्रम सञ्चालन गरिनेछ। लक्षित समूहहरू महिला, बालबालिका, आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम र पिछडा वर्ग, ज्येष्ठ नागरिक, अपाङ्गताका वाडा एवं गाउँपालिका स्तरीय कार्यक्रमहरू प्राथमिकताका आधारमा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। अपाङ्गता भएका नागरिकको संरक्षण र विकासको लागि अन्य सङ्घ संस्थासँग समन्वय गरी कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा भत्तालाई ब्याङ्क मार्फत स्थानीय स्तरमा वितरण हुने गरी व्यवस्थापनका लागि पहल गरिनेछ। जन्म दर्तालाई अनिवार्य र व्यवस्थित गर्न तथा सुत्केरी आमाको स्वास्थ्य सुधारका लागि बढीमा 2 पटक बच्चा जन्माउने सुत्केरी आमालाई सुत्केरी सहायता भत्ता निजकै घर दैलोमा उपलब्ध गराइने नीति लिनेछ। गाउँपालिकामा स्थायी बसोबास गर्ने दुवै आँखा नदेख्ने दृष्टिविहीनहरूलाई विशेष कार्यक्रम तथा अनुदान उपलब्ध गराइने नीति लिइनेछ। खेलकुद तथा मनोरञ्जनतर्फ आधारभूत र मावि तहका विद्यार्थीहरूमा उमेर समूहगत खेलकुद कार्यक्रम सञ्चालन गरी प्रतिभा छनौट गर्ने र छनौट भएका प्रतियोगी खेलाडीहरूलाई आवश्यक प्रशिक्षणको व्यवस्था मिलाइनेछ। गाउँपालिका क्षेत्रबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलमा सहभागी भएका खेलाडीहरूको अभिलेख राखी पुरस्कार र प्रोत्साहनको व्यवस्था गरिनेछ।
मार्शल आर्ट क्षेत्रको खेलमा प्रशिक्षणको व्यवस्था मिलाई खेलकुदको माध्यमबाट अनुशासन कायम गर्दै स्वास्थ्य नागरिक तयार गर्न वार्षिक प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने नीति लिनेछ। युवा वर्गलाई लक्षित गरी विभिन्न खेलकुद प्रतियोगिताहरू सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। प्रत्येक वार्डहरूमा खेलकुद मैदानको व्यवस्थापन गर्दै गाउँपालिका स्तरीय एक स्टेडियम रङ्गशाला बनाउने नीति लिइनेछ। योग तथा शारीरिक सुसङ्गठनलाई मध्यनजर राखी सोको लागि आवश्यक भौतिक सामग्री एवं तालिमको व्यवस्थापनमा जोड दिनेछ। सामाजिक परिचालनतर्फ सामाजिक परिचालनको प्रक्रिया मार्फत टोल विकास संस्थाको गठन तथा परिचालन गरिनेछ। टोल विकास संस्था मार्फत उद्यम समूहहरू गठन गरी यस्ता समूहहरूलाई सिप विकास तालिम दिने र उद्यम सञ्चालनका लागि सामुदायिक विकास कोष मार्फत ऋण पुँजी प्रदान गरिनेछ। जातीय लैङ्गिक विभेद तथा घरेलु हिंसा न्यूनीकरण गर्न, कुप्रथा अन्त्य गर्न टोल विकास संस्थाहरू मार्फत सचेतना कार्यक्रमहरू सञ्चालन गरिनेछ। पूर्वाधार विकास क्षेत्र सडक तथा पुलतर्फ गौरीगञ्ज गाउँपालिकाको विकासको मेरुदण्डको रूपमा रहेको हुलाकी सडक निर्माण र सो सडकमा रहेका पुल कलभर्ट लगायतका पूर्वाधार निर्माण कार्यलाई सम्पन्न गर्न सम्बन्धित निकायमा पहल गरिनेछ। उक्त सडकको मापदण्ड अनुसारको चौडाइ कायम गर्न गाउँपालिकाले प्रत्यक्ष सहयोग गर्ने नीति लिनेछ। विगतमा स्तरोन्नति भइसकेका र लामो दूरीका सडकहरूलाई कालो पत्रको लागि प्रदेश सरकार र नेपाल सरकारसँग आवश्यक पहल गरिनेछ। गाउँपालिकाको आफ्नै स्रोतमा निर्माण हुन सक्ने सडकहरूमा जनसहभागिता समेत जुटाई प्राथमिकताका आधारमा कालो पत्रे सडक निर्माणमा जोड दिनेछ।
तात्तिन्छ क्या।
कच्ची सडकहरूमा प्राथमिकताका आधारमा क्रमशः ग्राभेल बिछ्याउने काम गरिनेछ। विगतमा बनेका ग्राभेल सडकको प्राथमिकताका आधारमा क्रमशः स्तर उन्नति गरिनेछ। उपरोक्त कामका लागि निम्न बमोजिम बाटोको चौडाइ निर्धारण गरिएको छ। यो हाम्रो विगतमा पनि निर्धारण गरिएको, यसलाई कायमै छ। कालो पत्रेको लागि न्यूनतम चौडाइ 40 फिट, स्तर उन्नतिको लागि न्यूनतम चौडाइ 30 फिट, ग्राभेलको लागि न्यूनतम चौडाइ 20 फिट। विद्यमान परिस्थितिलाई ध्यानमा राखी उक्त नीतिलाई गाउँपालिकाले आवश्यकता अनुसार परिमार्जन गर्न सक्दछ, तर हाल कायम गरिएको सडकको चौडाइलाई कम गर्ने गरी फेरबदल गरिने छैन। उपभोक्ता समितिबाट सञ्चालन गरिने पूर्वाधार विकास योजनाको निर्माणमा उपभोक्ता समितिसँग न्यूनतम 10% नगद सहभागिता अनिवार्य गरिनेछ। सरकारी कार्यालय, मसानघाट, सामुदायिक भवन, मठ मन्दिर, मानवथान, गुम्बा, चर्च, मस्जिद र विद्यालयको भौतिक पूर्वाधार निर्माणमा नगद सहभागिता अनिवार्य नगर्ने नीति लिएको छ। उपभोक्ता समिति गठन भएको 15 दिनभित्र सम्झौता गरिसक्नुपर्नेछ। उक्त समय सीमाभित्र सम्झौता नभएमा वैकल्पिक उपायहरूबाट कार्यान्वयन गरिनेछ। यसको लागि चाहिँ सम्झौता भएन भने वैकल्पिक उपायमा पनि हामी जानुपर्ने जस्तो महसुस गरेका छौँ यो 3 वर्षको अनुभवमा। साना कलभर्टहरू निर्माणका लागि गाउँपालिकाबाट बजेटको व्यवस्था गरी प्राथमिकताका आधारमा क्रमशः निर्माण गरिनेछ। हम्पाइपको अभावमा बाटाहरूमा आगमनमा समस्या रहेकोले हम्पाइप खरिद गर्न गरी क्रमशः आवश्यकता पूरा गर्दै लैनेछ। आयोजना तथा कार्यक्रमलाई प्रभावकारी एवं गुणस्तर कायम राख्न अनुगमन तथा मूल्याङ्कन गर्न कार्यलाई व्यवस्थित गरिनेछ। 3 लाख भन्दा बढीको लागत अनुमान भएको योजना सञ्चालन गर्दा आयोजना स्थलमा आयोजना सूचना पाटी होर्डिङ बोर्ड अनिवार्य राख्नुपर्नेछ। भवन तथा सहरी विकासतर्फ गाउँपालिका क्षेत्रमा नयाँ घरहरू निर्माण गर्दा बस्ती विकास तथा सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत मापदण्ड 2072 बमोजिम नक्सा पास स्वीकृति गरेर मात्र निर्माण गर्नुपर्नेछ। गाउँपालिका क्षेत्र मात्रै छ, त्यहाँ क्षेत्रभित्र निर्माण भइसकेका घरहरूको घर नक्सा पास अन्तर्गत अभिलेखीकरण कार्यलाई निश्चित समय सीमा तोकी विशेष छुट सहितको व्यवस्था गरी अभिलेखीकरण गर्ने कार्य अघि बढाइनेछ। गाउँपालिकाको नक्साङ्कन र व्यवस्थापनबाट सबै क्षेत्रमा एकरूपता ल्याउन घर नम्बर, बस्तीको नामाकरण, जनसङ्ख्या कार्ड, शौचालयको अवस्था, सडकको नामाकरण लगायतका कार्यलाई अगाडि बढाइनेछ। साथै जनसङ्ख्याको व्यवस्थित रूपमा अभिलेखीकरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ।
गाउँपालिकालाई नमुना सहर निर्माणका लागि नेपाल सरकारबाट विस्तृत सर्वेक्षण कार्य भइरहेको र उक्त सर्वेक्षणको प्रतिवेदनका आधारमा सहरी पूर्वाधार निर्माणलाई प्राथमिकता दिइनेछ। गाउँपालिकामा रहेको लोकसेवा सदनलाई सार्वजनिक सम्पत्तिको रूपमा कायम गरी अतिथि सदन निर्माणका लागि विस्तृत सर्वेसहित बजेट व्यवस्थापनका लागि पहल गरिनेछ। गाउँपालिका तथा वाडा कार्यालयहरूको भवन निर्माणका लागि जग्गा व्यवस्थापन गरी प्रदेश तथा नेपाल सरकारसँग बजेट व्यवस्थापनका लागि पहल गरिनेछ। साथै अन्य सामाजिक सङ्घ संस्थाहरूको भवन निर्माणमा आवश्यक सहयोग गर्ने नीति लिइनेछ। अव्यवस्थित रूपमा सार्वजनिक स्थल, सडक तथा खोलाका किनाराहरूमा जोखिम रूपमा बसोबास गरिरहेका अव्यवस्थित तथा विपन्न समुदायको बसोबासलाई विपन्न दात्री संस्था तथा निकायसँगको सहकार्यमा एकीकृत बस्ती निर्माण कार्यलाई निरन्तरता दिइनेछ। नयाँ सहरी आयोजना अन्तर्गत हाल डिपिआर भइरहेका खजुरगाछी बजार, कुन्जीबारी पशु बजारको पूर्वाधार निर्माण लगायत अन्य प्राथमिकतामा परेका आयोजनाहरू निर्माणका लागि सम्बन्धित निकायहरूमा पहल गर्नुका साथै उक्त आयोजनाहरू निर्माणका लागि गाउँपालिकाबाट उच्च प्राथमिकताका साथ महत्त्व दिइनेछ। ऊर्जा तथा विद्युततर्फ विगतमा विस्तार भएका विद्युतको क्षमता वृद्धि तथा मर्मतका लागि सम्बन्धित कार्यालयमा पहल गरिनेछ। विद्युत आपूर्ति पुग्न नसकेको क्षेत्रहरूमा ऊर्जा प्रबन्धन केन्द्रको सहयोगमा सौर्य ऊर्जा वितरण कार्यक्रमलाई अघि बढाइनेछ।
ए सुमन सर, बिग्रो क्या त्यो।
विद्युत विस्तार हुन बाँकी ठाउँमा विद्युतीकरणका लागि विद्युत प्राधिकरणसँग पहल गरिनेछ।
हेर्नु।
उक्त ठाउँहरूमा विद्युत प्राधिकरणसँग समेत साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। नवीकरणीय ऊर्जाको प्रयोग मार्फत वातावरणीय सन्तुलन कायम गर्दै हाट बजार मुख्य सडक क्षेत्रमा सडक बत्ती जडान कार्यलाई निरन्तरता दिइनेछ। वातावरण तथा विपद व्यवस्थापन। वातावरणीय महत्त्व बोकेको यस गाउँपालिकाका महत्त्वपूर्ण नदीहरू रतुवा, रामचन्द्र, गौरिया, लेरा, लालगौरिया, किस्नी, कम्बल, बन्यानी र कन्काई खोलाको नियन्त्रण, ठुलो नदी किनारामा वृक्षारोपण कार्यक्रम सञ्चालन गरिनेछ। तटबन्धन निर्माणका लागि प्रदेश तथा नेपाल सरकारसँग बजेट विनियोजन गर्न आवश्यक पहल गरिनेछ। विपदबाट हुने धनजनको क्षति कम गर्न र विपदलाई न्यूनीकरण गर्न रेड क्रस सोसाइटी, सुरक्षा निकाय लगायत अन्य सरकारवाला निकायहरूको सहकार्यमा विपद जोखिम न्यूनीकरण कार्यक्रम सञ्चालन गरिनेछ। ग्रामीण क्षेत्र भएकाले गाउँवासीहरूको स्वास्थ्यमा ध्यान पुर्याउँदै बायोग्यास वैकल्पिक ऊर्जाको प्रवर्धनमा जोड दिइनेछ। विपद व्यवस्थापनका लागि आवश्यक पर्ने तारजाली, बोरा र अन्य सामग्री तयारी अवस्थामा राख्ने व्यवस्था मिलाइनेछ। संस्थागत विकास, सेवा प्रवाह र सुशासन। जनतालाई सेवा प्रवाह गर्दा जनप्रतिनिधि तथा कर्मचारी सबैले मुस्कान सहितको सेवा प्रवाह गर्नुपर्ने नीतिलाई अनिवार्य गरिनेछ। आन्तरिक प्रशासन चुस्त र दुरुस्त बनाई गाउँवासीलाई छिटो, छरितो र सरल प्रभावकारी ढङ्गले सेवा सुविधा उपलब्ध गराइनेछ। गाउँपालिकाभित्र आवश्यक पर्ने कर्मचारीहरूको व्यवस्थापन गर्न सम्बन्धित निकायहरूसँग पहल गर्ने एवं करार र ज्यालादारीमा आवश्यक कर्मचारी व्यवस्थापन गरिनेछ। साथै योग्यता, क्षमता र उत्कृष्टताको आधारमा पदस्थापन प्रणालीलाई व्यवस्थित गरिनेछ। अनुभवी, दक्षतावान र स्वयं उत्प्रेरित कर्मचारी बिना गाउँवासीले चाहे जस्तो प्रभावकारी र अनुभूतिजन्य सेवा प्रवाह गर्न समस्या पर्ने भएकाले प्रशासनिक संयन्त्रलाई आधुनिक प्रविधियुक्त बनाउँदै समयानुकूल तालिम र प्रशिक्षणमा जोड दिइनेछ। साथै अनुशासित भई काम गर्ने कर्मचारीलाई प्रोत्साहन तथा अनुशासनहीन काम र गल्ती गर्ने कर्मचारीलाई सचेत गराउँदै निरुत्साहित र दण्डित गरिने नीति अवलम्बन गरिनेछ। गाउँपालिकाबाट सम्पादन हुने विकास निर्माण र कार्यक्रमहरूलाई पारदर्शी, जिम्मेवार र उत्तरदायी बनाइनेछ। सेवा प्रवाहलाई विद्युतीय सूचना प्रणालीमा आबद्ध गरिनेछ। प्रविधि मैत्री जनशक्ति निर्माणका लागि आवश्यक तालिमको व्यवस्था गरी कर्मचारीको क्षमता अभिवृद्धितर्फ ध्यान दिइनेछ। यस गाउँपालिकामा कार्यरत स्थायी, अस्थायी तथा करार सेवामा कार्यरत कर्मचारीहरूमध्ये उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीलाई हरेक वर्षको गाउँ सभामा पुरस्कृत गरिनेछ।
त्यसमा लगाएको क्या अब।
कर्मचारीहरूमा रहेको क्षमताको उच्चतम उपयोग गरी कर्मचारीहरूलाई सेवा प्रवाहमा सदैव उत्प्रेरित गर्न कार्य सम्पादनमा आधारित प्रोत्साहन भत्ताको व्यवस्था गरिनेछ। करारतर्फका कर्मचारीहरूलाई समेत पोसाक तथा चाडपर्व खर्च प्रशासनिक खर्चमा मितव्ययिता अपनाइनेछ। प्रभावकारी वित्तीय व्यवस्थापनका लागि कम्प्युटराइज लेखा प्रणाली व्यवस्थित गर्ने कार्यलाई निरन्तरता दिइनेछ। गाउँपालिका अन्तर्गत रहेका कार्यालय, वाडा कार्यालयहरू, सामुदायिक विद्यालयहरू, स्वास्थ्य संस्थाहरूमा क्रमिक रूपमा विद्युतीय हाजिरीको व्यवस्था गरी अनुगमन गर्ने कार्यलाई प्रभावकारी बनाइनेछ। गाउँपालिका अन्तर्गतका वाडा कार्यालयहरू तथा विषयगत शाखाहरूले प्रत्येक चौमासिक समय अवधिभित्र सम्पन्न भएका कार्यहरूको प्रगति विवरणको समीक्षासहित जनप्रतिनिधि र कर्मचारी बीच अन्तर्क्रिया गर्ने व्यवस्था मिलाइनेछ। गाउँपालिकाका हरेक क्रियाकलापहरू कार्यालयको वेबसाइट र मोबाइल एप तथा चौमासिक रूपमा बुलेटिन प्रकाशन गरी सर्वसाधारणलाई सूचना प्रवाह गर्ने कार्यलाई निरन्तरता दिनेछ। के काम भएको छ भन्ने कुरा वेबसाइट र मोबाइल एप मार्फत पनि तपाईँहरूले डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। हाम्रो आइटीसँग सम्पर्क गरेर सफ्टवेयर अपलोड गरिसकेपछि। र यो २०७७-७८ को नीति तथा कार्यक्रमको प्रस्तुत गर्ने कार्यक्रम अहिलेलाई यही समाप्त भएको घोषणा गर्दै तपाईँहरूको बीचमा फेरि बजेट तथा कार्यक्रममा यो दोस्रो सेसनमा आउने गरी अहिलेलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।